अब माथि उसलाई सोधौँ न, के अरे महाशाखालाई सोध्नु त एकचोटि। यो हामीले पठाउनु पर्ने सहयोग सबै गरिसकेका छ होइन, त्यो छ। अब हामीले तपाईँको ऋण उठाइदिने भन्ने कुरा चाहिँ गर्नु सक्दैनौँ हामीले। कि त मलाई फुल्ली अथोरिटी दिनु पऱ्यो सरकारले, कुटेर के अरे थुनेर कुटेर लिई भन्ने अधिकार मलाई दियो भने चाहिँ म चाहिँ खोज्थेँ, अब छैन त्यो अधिकार।
मिस्टर एन्ड मिस ग्रेस एससीको फिनाले चाहिँ यो शुक्रबार, जेठ शुक्रबार गते शुक्रबार परेको हुनाले चाहिँ हजुर चाहिँ प्रमुख अतिथिको रूपमा आइदिनु पऱ्यो भनेर हामीले चाहिँ सरप्राइज गरिरहेको छ। एकैछिन भए पनि हामीलाई चाहिँ बिक्री क्याम्पमा।
ए त्यसको फाइनल गर्ने तपाईँहरूले।
हजुर सर।
भरे 6 बजी तल ऊ छ है भेटघाट, त्यो के अरे भाइ त्यो उमा 17मा टेम्पे चोक। ए सर, हाम्रो पालिका गानको क्या त्यो के अरे कन्टेस्टेन्टहरूलाई बोलाएर गाउनु पर्ने भन्ने के भयो त्यो? होइन, अझै म्युजिक सकेको छैन त्यसको, त्यो ट्र्याक त छ नि उनीहरूको होइन? त्यो त अलि ढिलो भयो त हौ त्यो पालिका गानको क्या त, त्यो के अरे अस्तिको त्यो धरान के जति भन्ने मान्छेहरूलाई गाउनु लाउनु पऱ्यो भने वैशव धरान कि के जति थियो नि। एकजना केटा र एकजना केटी, त्यतिले मात्रै हो र ग्रुपिङमा होला हौ। ल त्यो त्यहाँ थियो तिनीहरू के अरे त्यो उनीहरूलाई गाउनुपर्छ है भनेर मैले भनेको थिएँ, खै कता के भयो है। ल त्यो गरौँ न है, ल अलि छिटो गर्नुपर्छ ल।
हजुर सर।
11 बजी दिनको
हजुर सर, शुक्रबार।
शुक्रबार सर।
म सुदर्शनलाई दिएको थिएँ अनि उसलाई
Thank you sir.
के हो यो?
सर, यो एउटा सानो प्रपोजल छ।
तपाईँहरूको कतिको कति लागत हो जम्मा? लागत त थुप्रो होला।
लागत त हाम्रो झन्डै सर खर्च धेरै छ। अब जजहरू सबै काठमाडौँबाट आउँछ, 2 महिना जति भइसक्यो सर प्र्याक्टिस गराएको।
धेरै छैन यहाँ।
हुन्छ सर।
यहाँ लेखमा दिनु ल। त्यति हो।
हजुर।
फोटो त कति खिच्नु हो?
फोटो हामीसँग
ए हो, फोटो त थुप्रो खिच्यौँ त हामीले।
होइन, हामीले खिच्नु अहिले मिसेस
हो ए
सर बिजी हुनुहुन्छ।
ठिक छ, फोटो त थुप्रै खिचियो, हामी फेरि खिचौँ, केही छैन। वान मोर फेरि
सधैँ खिचिरहनु सक्छ।
ओके, रेडी, छिटो न।
उहाँले खिचिदिनुहुन्छ, तपाईँ आउनु गर्नु नि है।
ए हस्, thank you sir.
तपाईँहरूले पनि आउनु होला है सर।
ठिक छ, म त्यहाँ के अरे
एकैछिन भए पनि सर।
हुन्छ, thank you. Thank you.
नियोजन छ, हेरौँ है, लेखाएर यसो गर्नुपर्छ। कोही तपाईँको एसिस्टेन्ट छैन? यो उसको समूहहरूलाई अडाउनु न हौ, समूहजीहरूलाई।
ए साह्रो स्लो छ कि फेरि तपाईँसँग त्यो गर्नु खै मान्छेको त्यो हुँदो रहेछ आफ्नो आफ्नो नेचर के।
एकचोटि यहाँ लेख्छ ल उसले। किन आउनुभयो सर?
सर, हामी चाहिँ सहकारी पीडित हो कि सर।
तपाईँ किन आउनुभयो?
यो अस्ति जुन कार्यपत्रको बैठक होइन होइन सर, हामीले भन्नु खोजेको चाहिँ होइन, यो चाहिँ भयो कि अब यो भन्दा यसको प्रक्रिया पछाडि कता कता के के गर्ने हो होइन, यो चाहिँ होइन
भइसक्यो, मैले गरिदिइसकेँ त काम। के भयो त? त्यो त तपाईँहरूले गर्ने हो, हामीले गर्दैनौँ। अब सकिँदैन, हामीले त यति हो गर्ने।
सर, यस्तो छ नि सर, के भन्नुहुन्छ भने तल अब
हामीले पत्र बनाइदिन्छौँ, त्यो पत्र बोकेर तपाईँहरू कुद्ने हो।
होइन सर, जो राष्ट्र कार्यालय छ नि सर, उहाँ दर्ता छैन सर, यहाँ स्थानीय सरकारमा मात्रै छ, यहीँबाट चाहिँ गर्नुपर्ने।
हामीले अब त्यही त, अब हामीले के गर्ने? हामीले तपाईँहरूको माग अनुसार के अरे सङ्कटग्रस्त पनि घोषणा गऱ्यौँ। अब त्यो मान्छेलाई के गर्ने? हामीले खोज्नु त जान सक्दैनौँ हामी।
अनि अब छानबिन समिति चाहिँ अब गठन गरेर उसको
त्यो त प्रदेशले गर्छ नि, उसलाई हामीले उ गरेका छौँ क्या। ल
प्रदेशले गर्दैन भन्न हामीले भेटियो आएको सर होइन।
के अरे गर्दैन गर्दैन गर्दैन, खै गर्छौँ जस्तो लागेन मलाई।
अनि किनभने त्यो उहाँ त्यो दर्तै छैन सर, त्यो यहाँ स्थानीय
सबै होइन सबै अब तपाईँलाई सहयोग नगर्ने भन्ने होइन, गर्ने नै हो। अब तपाईँहरूको त्यो त्यसमा हामी खोइ लागेर पार लाग्छ जस्तो लागेन मलाई। यो उसले नेपाल सरकारले नसकिराखेको विषय के लेख्नु भएको छ यहाँ? यो त हामीले उता उतो लेखिदिएको पत्र रहेछ त।
त्यो त बोधा त हामीलाई दिनुभएको छ कि अब के गर्नुपर्ने भन्ने कुरा हो नि सर।
त्यो त अब माथि उसलाई सोधौँ न, के अरे महाशाखालाई सोधौँ त एकचोटि। यो हामीले पर्खाउनु पर्ने सहयोग सबै गरिसकेका छ होइन, त्यो छ। अब हामीले तपाईँहरूको ऋण उठाइदिने भन्ने कुरा चाहिँ गर्नु सक्दैनौँ हामी। कि त मलाई फुल्ली अथोरिटी दिनु पऱ्यो सरकारले, कुटेर के अरे थुनेर कुटेर लिई भन्ने अधिकार मलाई दियो भने चाहिँ म चाहिँ खोज्थेँ, अब छैन त्यो अधिकार।
सर त्यो त्यो कुरा त तर एउटा अब यसको प्रक्रिया अनुसार चाहिँ अब छानबिन समिति अब को लागि त अब नगरपालिकाबाट पनि सहयोग त गर्नुपर्छ होला नि त सर हामी।
एकजना छौँ नि हामी, तर नगरपालिकाले मात्रै एक्लै गर्दैन क्या यो चिज।
अनि त्यसमा त अब पीडितहरूले पनि हामी साथ त दिने नै हो सर होइन।
होइन हो, तर प्रदेशले खोइ को कसले यो छानबिन समिति के के गठन गर्छ क्या, एकचोटि माथि उसलाई सोध्नु न भक्तिजीलाई।
अनि सर हामीले प्रदेश रजिस्टर कार्यालय अनि विराटनगरको त्यो सहकारी मन्त्रालय यो सबै हामी पुगेर आयौँ सर। तर के रहेछ भने त्यो यिनीहरूमा रजिस्टर कार्यालयमा चाहिँ सहकारी विभागमा दर्ता भएको छ सहकारी, त्यसलाई चाहिँ तिनीहरूले हेर्दछ र अनि त्यो रजिस्टर कार्यालयले चाहिँ फेरि सहकारी मन्त्रालयमा पठाउँदो रहेछ।
त्यही त, झमेला लिन मान्दैन, काम लिने मान्छेले काम गर्न मान्दैन क्या, मेरो काम होइन भन्ने होला तपाईँहरूले। हो त्यही
त्यही भन्यो। स्थानीय सरकारले नै समस्याग्रस्त गरेको छ, स्थानीय सरकारले नै गर्छ, तपाईँहरूको यहाँसम्म आइरहनु पर्दैन भन्ने खालको कुरा गर्नुभयो।
हो, लेखेर दियो हो, लेखेर दियो हुन्थ्यो नि त मलाई, लेखेर त दिँदैन।
लेखेर त दिँदैन सर भनेको थियो त्यसरी।
अनि यो गरेपछि यसको उत्तरमा लेखेर दिँदा हुन्थ्यो त, तपाईँहरूले नै गर्नु भनेर होइन। हामी त्यहाँ के भनेको छौँ पक्कै पनि होइन, के भनेको छौँ सर त्यहाँ?
अनि यो चिठी त अस्ति पठाउनु आवश्यक के भने आवश्यक प्रक्रियाका लागि सिफारिस साथ अनुरोध छ भनेर यहाँदेखि चाहिँ पठाइयो होइन। समस्याग्रस्त घोषणा गरिएको तथा कार्यालयबाट आवश्यक प्रक्रियाका लागि सिफारिस साथ अनुरोध गरिएको छ भनेर चाहिँ अब प्रदेश सहकारी तथा प्रशिक्षण कार्यालय इनरुवा, जिल्ला सहकारी सङ्घ लिमिटेड सुनखरी इनरुवा,
हो, तर यहाँ अब हामीले यो भन्नु न, भन्नु सुन्दैछु।
बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान अनि श्रेय बचत तथा ऋण सहकारी संस्था लिमिटेड पीडित सङ्घर्ष समिति, यतिलाई चाहिँ बोलाएको सकिन्छ। होइन अब हामीले पनि त के गर्नु सर, अब हजुरले पनि अलिकति अब नगरपिता हुनुहुन्छ, अब सल्लाह सुझाव त हजुरले पनि यसो दिनुपर्ने हुन्छ। यदि हामी त डुब्यौँ डुब्यौँ होइन, ल हामीलाई
मैले त त्यहाँ भने त मैले गर्ने सहयोग त्यति नै हो होइन।
हजुर
अब मैले यहाँको त्यो के के जति त्यो कानुन खल्लाहरू लिएर उ गरेँ, अब त्यो मान्छेलाई भेटौँ यहाँ माथि, खोजी हिँड्न चाहिँ भ्याउँदैन होला, खोजी हिँड्न के के गर्न त्यो उसमा चाहिँ भ्याउँदैन। त्यो अदालतमा पनि छ एउटा कुरा होइन, उसले खोजिरह होला, प्रहरीले पनि खोजिरह होला, को कसले खोजिरहेको छ, त्यस्तो हुन्छ। त्यही पनि माथि एकचोटि शाखामा गएर बुझ्नु नि त, त्यहाँ गएर बुझ्नु अब के के त्यो उनीहरूले त्यो सहकारीको नियम के के जति छ क्या, त्यो बुकमा चाहिँ कन्ट्रोल होइन,
भक्ति सरकोमा फेरि उहाँले कस्तो गरिजिमा जवाब दिनुहुन्छ भने हुनु चाहिँ आर्थिक विकास महाशाखाको हाकिम भएर बस्नुभएको छ। उहाँले मलाई त थाहै छैन, बुझेकै छुइनँ, जानेकै छुइनँ, यस्तो किसिमको चाहिँ एन्सर दिनुहुन्छ क्या।
त्यस्तो हुँदैन। म तपाईँलाई उत्तर दिन्छु।
मेरो नाम चाहिँ मन्जु खड्की हो।
मेरो नाम अम्बिका श्रेष्ठ, म चाहिँ यो इभेन्टको चाहिँ अफिसियल मेकअप आर्टिस्ट हो। हामी यो हाम्रो के अरे संस्था होइन, ग्रेस इभेन्ट
संस्था नि ग्रेस इभेन्ट्स हाम्रो प्रोग्राम हो सर। यो प्रोग्रामबाट सरलाई भेट्ने एउटा हामीले इन्भाइट गर्नुको लागि आएको खास चाहिँ यहाँनिर यो प्रोग्रामको लागि इन्भाइट गर्न आएको सरलाई।
त्यसै गरी।
अनि एउटा सानो प्रपोजल पनि थियो। कार्यक्रम 9 गते जेठ
9 बजे
जेठ 9 गते हाम्रो
हुन्छ। कार्यक्रम त अब फिनाले हो, राम्रो भव्य नै हुन्छ सर।
जना आइदिनुहोस् हाम्रो प्रोग्राम हेर्नलाई होइन।
यस
हजुरहरू आउनुभयो भने हाम्रो प्रोग्राम एकदम भव्य र सभ्य हुन्छ।
अनुरोध छ सबैजना आइदिनु,
हजुरहरूलाई धेरै धेरै अनुरोध हाम्रो तर्फबाट, हाम्रो टिमबाटै।
धरान बाहेक सबैको प्रोग्राममा।
विषयमा चाहिँ।
ओके, यो कार्यक्रम भनेको चाहिँ हाम्रो ग्रेस इभेन्ट्स भन्ने कम्पनीबाट चाहिँ हामीले चाहिँ भर्खरै केही समय अगाडि हाम्रा धरानका नानी बाबुहरू जसले भर्खरै एसईई दिएर यो 3 महिनाको छुट्टीमा बस्नु भएको छ, उहाँहरूको चाहिँ एउटा नेतृत्वको विकास, उहाँहरूमा भएको सिप, उहाँहरूमा भएको ट्यालेन्टलाई चाहिँ एउटा प्रस्फुटन गर्न र एउटा प्लेटफर्म दिनका लागि चाहिँ हामीले अहिले Mister and Miss Grace SEE Dharan 2025 season 2 भन्ने चाहिँ एउटा चाहिँ हामीले सौन्दर्य प्रतियोगिता गरिरहेका छौँ। र आज हाम्रो लगभग 42 दिन भयो ट्रेनिङको र यसको फाइनल चाहिँ हाम्रो ज्येष्ठ 9 गते हाम्रो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको दशहरा हलमा चाहिँ हाम्रो यसको चाहिँ ग्रान्ड फिनाली छ। र आज त्यही क्रममा चाहिँ हामीले हाम्रा धरानका एकदमै भिजनरी मेयर, जसको चाहिँ एकदमै ठुलो भिजन छ र विकास भनेको कुरामा हरेक क्षेत्रमा हुनुपर्छ भन्ने जुन सोचको मेयर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले प्रमुख अतिथिको लागि चाहिँ एउटा पत्र दिनका लागि आएका थियौँ र मेयर साहबले चाहिँ एकदम खुसी भएर प्रमुख अतिथिको लागि चाहिँ आउनुको लागि चाहिँ एकदमै उहाँ पनि एकदमै एक्साइटेड हुनुहुन्छ भनौँ न। गर्दाखेरि जति पनि हाम्रो नमस्कार अनलाइन टिभी जतिजनाले हेरिराख्नु भएको छ, यो च्यानललाई चाहिँ कृपया तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिन हुनका लागि पनि एकदमै हार्दिक अनुरोध गर्दछु। र हाम्रो चाहिँ धरानको 21 जना नानीहरू हुनुहुन्छ, उहाँहरूको पनि हाम्रो चाहिँ फेसबुक पेज हाम्रो Mister and Miss Grace SE Dharan 2025 season 2 को चाहिँ फेसबुक पेजमा चाहिँ गएर उहाँहरूको चाहिँ त्यहाँ चाहिँ विभिन्न विधाको चाहिँ उहाँहरूको चाहिँ जस्तो मल्टिमिडिया अवार्ड छ, जस्तो भोटिङको चाहिँ भोटिङ स्टार अवार्ड छ, अनि जस्तो टिकटको चाहिँ पब्लिक चोइस अवार्डहरू छ। कृपया हाम्रो नानीहरूलाई चाहिँ भोटिङ गरिदिनु होला हैन। तपाईँको मनपर्ने कन्टेस्टेन्टलाई चाहिँ हजुरले भोटिङ गरेर पनि सहयोग गरिदिनु होला। त्यस्तै गरिकन मल्टिमिडियाका लागि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरिकन सक्नुहुन्छ भने नानीहरूको चाहिँ टिकट किनेर भए पनि यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाइदिन हुन चाहिँ सम्पूर्ण हाम्रो नमस्कार अनलाइन टिभी हेरिराख्नु भएको चाहिँ दर्शकहरूलाई चाहिँ म यस कार्यक्रमका इभेन्ट डाइरेक्टर निश्चल पलिखेको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.